जब हामी कुनै उद्देश्य लिएर एउटा नयाँ समाजमा जान्छौँ, त्यहाँ नयाँ व्यक्तिहरूसँग परिचित हुँदै नयाँ साथीभाइहरू पनि बनाउँदै जान्छौँ। त्यहीँका साथीभाइ र व्यक्तिहरूबाट प्रेरणासँगै साथ पनि पाइरहेका हुन्छौँ। सङ्कल्प गौतमले यस्तै साथ र सहयोग पाए जब कम्युनिटी वेलफेयरको पढाइ सकाएर उच्च शिक्षाको लागि डार्विन सरे। डार्विन पनि उनको लागि फेरि अर्को नयाँ ठाउँ थियो। उनले यो नयाँ समाजमा बनाएका साथीभाइहरूको सहयोग र प्रेरणाले उनलाई अगाडि बढ्न सघाइरह्यो।
ओभरआर्किङ थिङ माइग्रेसनमा how can you get used to the new environment नै हो। एट the migrate गर्ने जुन कन्टेक्समा पनि हजुर माइग्रेट गर्दाखेरि, जे हिसाबले गर्दाखेरि पनि अब हजुर नयाँ इन्भाइरोमेन्ट एडजस्ट गर्न सक्नु भएन, स्ट्रगल भयो भने हजुरलाई माइग्रेसन प्रोसेसमा अलिकति गाह्रो हुने होला। अब सक्नुभयो, तपाईँ भिज्नुभयो, तपाईँ गएको सुरुमा तपाईँलाई पर्पोज तपाईँलाई मिट भइरहेको छ भने it probably doesn't make huge difference. Gold कोस्टबाट मैले डार्विन मुभ हुने बेलामा म गर्न सक्छु है भन्ने चाहिँ मलाई भयो। यहाँ आएर यति त गरेँ भने चाहिँ त्यहाँ गएर किन नगर्न सक्ने होला। प्लस अब डार्विनमा चिने जानेको एक दुईजनासँग मेरो कनेक्ट पनि भयो। त्यो भइसकेपछि त्यहाँ गएर बस्ने ठाउँ छँदैछ, पढ्ने युनिभर्सिटी छँदैछ, यो कम्युनिकेट पनि युनिभर्सिटीसँग भइसक्यो भनेपछि अब त अरू प्रोसेस र काम भन्ने कुरा त अब बिचमा आफै बस मिल्दै जाला।